हाम्रो यो युथ प्रोग्रामको डिटेल्सको बारेमा जाउँ। युथ प्रोग्राम आजको दिन यो युथ अगस्त 12मा हाम्रो युथ इन्टरनेसनल डेको ओकेजनमा चाहिँ हामीले युथ सम्मान कार्यक्रम भनेर चाहिँ प्रोग्राम राखौँ, प्रोग्राम कार्यक्रम गरौँ भनेर चाहिँ हामीले यो यता घोषणा गर्दछु। जुन चाहिँ हामीले आजको दिनमा चाहिँ गर्न टाइम फ्लेक्सिबल नभएकोले चाहिँ हामीले यो भाद्र 15 गते चाहिँ हामीले यो प्रोग्राम चाहिँ युथ सम्मान कार्यक्रम चाहिँ गरौँ भनेर चाहिँ भाद्र 15 गते 2081 हिलसाइड होटेलमा हामीले 10 बजेदेखि 12 बजेसम्म चाहिँ प्रोग्राम गरौँ भनेर बसेका छौँ। यो प्रोग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला ब्याकग्राउन्डको कुरादेखि लिउँ। ब्याकग्राउन्डमा चाहिँ हामीले 2018मा चाहिँ हामीले पाँच छवटा चाहिँ अर्गनाइजेसनहरूसँग चाहिँ कोलाबोरेसन गरेर हामीले प्रोग्राम गरेका थियौँ। जहाँ चाहिँ हाम्रा कीर्तिपुर नगरपालिका, जेसिआई, संस्कार, युवालय, केबिएस अनि आइपिसी अनि लियो, हामी आफ्नै लियो क्लबबाट मिलेर चाहिँ प्रोग्राम गरेको छौँ। यो पहिलाको कन्सेप्ट लिएर नै हामीले पहिला जसरी गरेको हो हामी अहिले पनि त्यसरी, तर हामी बेटर वेमा चाहिँ गरौँ भनेर। पहिला चाहिँ कसरी गरेको भन्दाखेरि चाहिँ 40 अन्डर 40 भनेर गरेको थियो। जे भने चाहिँ अब युथ भनेकै 40 अन्डर एज भएकोलाई चाहिँ अब युथ भनिन्छ। त्यसलाई नै लिएर अब 40 अन्डर एजका युथहरूलाई हामी 40 जनालाई चाहिँ हामी सम्मान गर्ने भनेर चाहिँ फाइनलाइज गरेका छौँ। सो अरू चाहिँ के छ भन्दाखेरि हाम्रो यो प्रोग्राम चाहिँ पहिलादेखि नै हाम्रो पोजिटिभ इम्प्याक्ट आएकै प्रोग्राम हो। जहाँ चाहिँ अब लाइक इक्जाम्पल चाहिँ अब पहिला पनि अब प्रोग्राम गरेपछि अर्को वर्षमा हामी प्रोग्राम चाहिँ गर्नु पाएन कि, त्यही भएर चाहिँ अब यो प्रोग्राम चाहिँ किन नगरेको भनेर धेरै क्वेसनहरू छ। त्यो किन नगरेको भन्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ हाम्रो यो कोभिडहरूले गर्दा भयो, लकडाउनले गर्दा भयो, अनि त्यो डेङ्गुहरू आयो, अब यो डिफ्रेन्ट डिजिजेसहरूले गर्दा चाहिँ मेन कुरा चाहिँ त्यो भएर चाहिँ हाम्रो प्रोग्राम चाहिँ हुन सकेन। अनि अर्को भनेको चाहिँ हाम्रो ल्याक अफ टेक्नोलोजीको सपोर्ट, टेक्निकल सपोर्ट भएर चाहिँ यो प्रोग्राम हुन सकेन। त्यही प्रोग्रामलाई अब कन्टिन्यू गर्नलाई चाहिँ, त्यही प्रोग्रामलाई अब कन्टिन्यू गरौँ भनेर चाहिँ हामी अहिले भाद्र 15मा डिसाइड गरेका छौँ। अरू भनेको चाहिँ अहिले यो प्रोग्राम चाहिँ कसरी कन्डक्ट गर्ने, प्रोग्राम कसरी कन्डक्ट गर्ने भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ अहिलेको लागि चाहिँ हामीले हाम्रो लियो क्लब अफ काठमाडौँ कीर्तिपुरबाट मात्र यो प्रोग्राम गर्ने भनेर चाहिँ हामीले सुरु गरिसक्यौँ। त्यसपछि चाहिँ यो प्रेसपछि चाहिँ हामीले यो मेन प्रेस गर्नुको कारण पनि के हो भन्दाखेरि चाहिँ अब हामी मात्र नभइकन हामीले पहिला जति जति अर्गनाइजेसनहरूसँग पनि हामीले कोलाबोरेसन गरेका छौँ, उहाँहरूलाई पनि हामीले इन्भाइट पनि, इन्भिटेसन, एज अ इन्भिटेसन पनि लिएका छौँ। जहाँ चाहिँ अब यो प्रेसपछि चाहिँ हामी यो न्युजहरू मान्छेहरूसम्म पुगेपछि चाहिँ अब कोही मान्छेहरू इन्ट्रेस्टेड छ, कोही अर्गनाइजेसनहरू इन्ट्रेस्टेड छ भने चाहिँ यो प्रोग्राम गर्नलाई चाहिँ हामीसँग कोलाबोरेट गर्नलाई चाहिँ we really happy to collaborate with you all. अनि त्यो बाहेक चाहिँ अब कोलाबोरेसनको लागि चाहिँ अब हामीले डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग चाहिँ इन टक भइरहेछ, जुन चाहिँ अब जस पोजिटिभ वेमा, पोजिटिभ वे नै आइरहेछ। सो अनि अर्को प्रोग्राम चाहिँ कसरी कन्डक्ट गर्ने भनेको हाम्रो यो प्रोग्राम चाहिँ हामीले नगरपालिका नगरपालिका वडाहरूमा चाहिँ हामीले डिफ्रेन्ट लेटर्सहरू चाहिँ प्रोभाइड गर्नेछौँ। त्योभन्दा नि अरू हाम्रो मेन भनेको चाहिँ हामीले गुगल फर्म हो। गुगल फर्म चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो नगरपालिका र वार्डसँग मेन काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो लेटर चाहिँ सबै ठाउँमा पुगोस्, हामी कीर्तिपुर होल 1देखि त्यो 10सम्म वडासम्म चाहिँ पुगोस् भनेर चाहिँ हामीले यो गुगल फर्म पनि खोलेर हामीले इन्फर्म गर्न लागेका हौँ। सो त्यसपछि चाहिँ कन्सेप्टको कुरा गरौँ। यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी प्रोग्राम गर्न लागेको भन्दाखेरि चाहिँ हामी कीर्तिपुर नगरपालिकामा बसोबास भएका युथ, बसोबास गरेका युथहरूले आफ्नो आफ्नो सेक्टरमा चाहिँ के कन्ट्रिब्युट गरेछ, कसरी कन्ट्रिब्युट गरेछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ अब कुनै मान्छेहरू अब आफ्नो सेक्टरमा गएर पनि अब सोसाइटी कम्युनिटीमा चाहिँ अब ठुलो इम्प्याक्ट दिइरहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी सम्मान कार्यक्रम गर्न लागेको भनौँ। अनि त्यसपछि चाहिँ अर्को चाहिँ अब अर्को कन्सेप्ट चाहिँ के हो भन्दाखेरि social development, country development. Social development, country development, हामी जुन सेक्टरमा पनि अब डेभलपमेन्टको कुरामा चाहिँ युथको ठुलो हात एउटा छ, जहाँ चाहिँ अब हाम्रो युथले चाहिँ हामीले बिग इम्प्याक्ट दिएको छ। जस्तै अब इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब कुनै मान्छे एउटा फुटबल प्लेयर होस्, म्युजिसियन होस्, जे उहाँले चाहिँ अब कुनै ठाउँमा गएर हाम्रो म्युजिकहरू, हाम्रो कम्युनिटीहरूलाई सर्भ गरेर लाइक ठुलो मान्छे चिनाएको छ भने चाहिँ त्यसले गर्दा पनि हाम्रो डेभलपमेन्टको कुरामा चाहिँ धेरै नै इम्प्याक्ट पर्छ। अनि अर्को चाहिँ फ्युचर प्लानिङ छ। फ्युचर प्लानिङ चाहिँ अब के भन्दाखेरि चाहिँ अब एउटा मान्छे छ, अब एउटा मान्छे छ, अब उसले चाहिँ अब ठुलो काम गरिरहेको छ, तर हामीले मान्छेहरूले चाहिँ चिनेको छैन, कम्युनिटीहरूले चाहिँ चिनेको छैन भन्दाखेरि चाहिँ उसलाई एक्नोलेज गराउनलाई चाहिँ यो एक्नोलेज गर्नलाई चाहिँ यो पार्टिसिपेट पनि गर्नुपर्ने हो, जसले गर्दा पनि अब यो सोसाइटीमा ए हाम्रोमा यस्तो मान्छे पनि छ भनेर देखाउनलाई चाहिँ अब यो प्रोग्राम गर्ने एउटा एडभान्टेज रूपमा हुन्छ। अनि अर्को चाहिँ मोटिभेसनल प्रोग्राम पनि हुन आउँछ। यो चाहिँ मोटिभेसनल प्रोग्राम चाहिँ कसरी हुन आउँछ भन्दाखेरि एउटा सेल्फ मोटिभेट जस्तै अब मैले एउटा काम गरेर, मैले एउटा ठुलो काम गरेर मलाई सम्मान भएको छ भए उसलाई अझै पनि सेल्फ मोटिभेट हुन्छ, सेल्फ मोटिभेट हुन्छ, जसले गर्दा अब आफू मात्र नभए आफ्नो अर्को जेनेरेसन जुनियरहरूलाई त्यसले गर्दा अब अरू मान्छेहरू पनि मोटिभेट भयो भने चाहिँ यो सोसाइटीमा पनि राम्रो इम्प्याक्ट हुन्छ। हाम्रो होल नगरपालिकामा, वडामा, सबैमा राम्रो इम्प्याक्ट आउँछ। अरू भनेको चाहिँ अब मोटिभेट, अर्को मोटिभेटको कुरा गर्नु पर्दाखेरि अब उनीहरूलाई एउटा सम्मान भएपछि कम्युनिटीमा कसरी सर्भ गर्ने भनेर पनि एउटा मोटिभेट हुन्छ। अब यो हाम्रो मेन थिम नै त्यही छ नि त। यो सोसाइटीमा सर्भ गर्ने मान्छेहरू लाई चाहिँ अब के अरे सम्मान गर्ने भनेर। अनि यसमा चाहिँ हामीले अलि सम क्राइटेरियाहरू पनि राखेका छौँ। क्राइटेरिया चाहिँ के हो भन्दाखेरि फर्स्टमा चाहिँ achievement in the sector. Achievement in the sector भने चाहिँ अब हाम्रोमा चाहिँ क्याटेगोरीहरू छ। अहिलेको लागि चाहिँ हामीसँग यहाँ मेन भनेको चाहिँ पाँचवटा क्याटेगोरी छ, जुनमा चाहिँ स्पोर्ट्स, एकाडेमिक, प्रोफेसनल्स, एन्टरप्रेनर अनि यङ लिडर्सहरू। यी मध्येमा पनि यसको भित्र पनि हामी धेरै थुप्रै क्याटेगोरीहरू पर्छ, जहाँ चाहिँ 15 टु 20 क्याटेगोरिजहरू चाहिँ ओभरअल हुन जान्छ। अनि अर्को भनेको चाहिँ अघि मैले भने जस्तै पब्लिकली सर्भ गरेको मान्छेहरू, उसले पब्लिकमा के राम्रो काम गरेछ, कसरी आफ्नो कम्युनिटीलाई चिनाएको छ, त्यसरी त्यस्तो मान्छेलाई चाहिँ त्यो एउटा पनि हाम्रो क्राइटेरिया भयो। अरू भनेको चाहिँ गुगल फर्म, अघि भने जस्तै हामीले गुगल फर्म चाहिँ खोल्नेछौँ। गुगल फर्म चाहिँ हामीले भोलिदेखि नै खोल्नेछौँ, जहाँ चाहिँ हाम्रो 2 विक्सको डेडलाइन हुनेछ। अनि त्यो चाहिँ हामीले सोसियल मिडिया थ्रु, नगरपालिका थ्रु, वडा थ्रु, आफूले चिन्ने मान्छे थ्रु त्यो चाहिँ सबैले भर्नलाई चाहिँ भराउन चाहिँ हामी ट्राई गर्दछौँ। त्यति नै हो हाम्रो प्रोग्राम। अब यही भाद्र 15 प्रोग्राम गर्नको लागि चाहिँ अब सक्सेसफुल हामी अब हाम्रो भ्यू मात्र नभइकन चाहिँ हजुरहरूको भ्यू पनि पहिलाको भन्दा नि अहिले बेटर वेमा, सक्सेसफुल वेमा गर्नलाई चाहिँ हजुर यहाँहरूसँग सजेसन लिन चाहन्छु। Thank you.
राम्रो प्रोग्राम गर्नु लाग्नु भएको छ होइन। यसले गर्दाखेरि ती युवाहरू हाम्रो समाजमा जाने बिझ्न सक्छ होइन, उनीहरूलाई सबैले चिन्छ। अहिले हाम्रो युवाहरू +2 पास हुने बित्तिकै विदेश जाने चलन चलिरहेको छ। यसमा पनि अहिले त्यो विदेश नगइकन यही लोकसेवा जाँच दिएर कोही इन्जिनियर चाहिँ सरकार जागिर खाइरहेको छ, कोही चाहिँ प्रशासक भएर 8औं तहसम्म पुगेको छ। यस्तो 3-4 जना मैले पनि चिनेको छु। सायद उनीहरू 30-32 वर्षकै उमेरमा, यदि उनीहरूलाई पनि हामीले सम्मान त्यो प्रोफेसनल, किनभने आजकल हामी विशेष गरेर कीर्तिपुरका केटा होस् या केटी होस्, सरकारी लोकसेवा भन्दाखेरि पासै हुँदैन भनेर जाँच दिनै तयार हुँदैन। यस्तो अवस्थामा ती 3-4 जना जाने बहिनीहरूले अथवा छोरीहरूले पास गरेर छ। अनि हाम्रो 40 वर्ष मुनिका अधिवक्ता वकिल पनि बनेका छन्। उनीहरूलाई पनि यदि सम्मान गर्न पाएदेखि हामी युवाहरू हाम्रो समाजमा सबै विदेश जाँदैनन्, आफ्नै स्वदेशमा बसेर पनि केही गर्न चाहनेहरू छन् भन्ने एउटा समाजमा देखाउन सकिन्छ कि भन्ने मेरो धारणाले तपाईँहरूलाई यो सुझाव दिएको हो। अनि अब तपाईँको प्रचार प्रसार गर्ने क्रममा कीर्तिपुर सन्देश हरेक बुधबार हप्ताको एकचोटि आउँछ। अब यो सुरु भएपछि पर्सिको अङ्कमा त म आजको यो समाचार म दिइहाल्छु। अनि यदि विज्ञापन गर्ने हो भनेदेखि म निःशुल्क विज्ञापन गरिदिन्छु, तपाईँहरूले चाहिँ विज्ञापन बनाएर पठाइदिनुहोस् है। 5 गते र 12 गते दुईचोटि म विज्ञापन फ्रीमा छापिदिन्छु प्रचार प्रसारको लागि। यो चाहिँ अरू त के सहयोग गर्ने होइन, हामीले सक्ने यो सहयोग गर्छन्। धन्यवाद। अब मेरो सुझाव मान्ने नमान्ने तपाईँहरूको आफ्नो खुसी हो। अब मैले एउटा साह्रै तपाईँहरूको प्रोग्रामदेखि उत्साहित भएर मैले सुझाव दिएको हुँ है। यो मान्ने नमान्ने तपाईँहरूको खुसी हो, म कुनै जोर जबरजस्ती गर्दिनँ। धन्यवाद।
धेरै धन्यवाद। र उहाँले भन्नुभएको जुन कुरा छ, जुन सम्पूर्ण युवाहरू, हरेक क्षेत्रका युवाहरूलाई चाहिँ यसमा सामेल गराउने कुरा गर्नुभएको छ, त्यसमा चाहिँ पक्कै पनि हामीले राम्रोसँगै छनौट गर्छौँ र यसका लागि हामीले ओपन गुगल फर्म पनि खोलेका छौँ र सम्पूर्ण वडाहरूमा पनि चिठी पठाउनेछौँ। वडाहरूबाट चाहिँ उहाँहरूको वडामा भएका युवा, सक्रिय युवाहरू जसले चाहिँ आफ्नो क्षेत्रमा राम्रो योगदान दिएर समाज सुधार गर्न, समाज विकास गर्नका निम्ति चाहिँ योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूलाई पनि इन्क्लुड गराउने नै छौँ। अब अरू कुनै सुझावहरू दिनुहुन्छ भने चाहिँ म फ्लोर ओपन गर्दछु सबैजनाको निम्ति। चाहिँ सबैको अरू संस्थाहरू पनि उहाँहरूको पनि सल्लाह सुझाव, आजको यस कार्यक्रमलाई चाहिँ कसरी ग्रान्ड बनाउन सकिन्छ, कसरी सबै माझ, त्यसै अन्तर्गत यहाँहरूले आफ्नो सल्लाह सुझाव दिएर चाहिँ हाम्रो कार्यक्रमलाई अझ कसरी बेटर बनाउने भन्ने आइडिया पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरहरूको कार्यव्यस्तताका कारण पनि सबैजनाले समय मिलाएर आजको यस कार्यक्रममा आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म सुधा महर्जन यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।